बहिनीहरू, आमा बाउहरू हुनुहुन्छ। आज यो दिन हामीलाई परमेश्वरले जुटाइदिनु भएको हो ताकि संसारमा जति पनि उद्धार रहित, मुक्ति रहित संसारमा छन् उनीहरूले पनि यो मुक्तिको सुसमाचार पाएर अनि परमेश्वरको वचन सुनेर, मुक्तिको वचन सुनेर अनि ख्रीष्ट येशूलाई विश्वास गरेर मुक्ति पाउन्, उद्धार पाउन् र अनन्त जीवनमा प्रवेश गर्न सकुन् भनेर हामीलाई यो समय हजुरको अगाडि आएर भन्ने मौका दिनुभएको छ परमेश्वरले। हामी आफैलाई कहनौँ, तर हामीलाई परमेश्वर जो यो सारा सृष्टिका मालिक, आकाशका घाम, जुन, तारा, नक्षत्र, खोला नाला, डाँडा काँडा, पहाड पर्वत, चराचुरुङ्गी, पशु प्राणीदेखि लिएर हरेक उद्भिदहरू, फल फुलहरू बनाउनु हुने, अन्न बालीहरू बनाउनु हुने र हामीलाई दिनुहुने परमेश्वरको प्रचार गर्नका लागि हामी आएका छौँ। अनि उहाँले नै सबै कुरा दिनुभएको हो। मानिस जातिलाई पनि उहाँले नै सृष्टि गर्नुभएको हो। उहाँले हामीलाई आमाको गर्भमै नरच्नु भएको भए हामी यो संसारमा आउन सक्ने थिएनौँ। तर उहाँले हामीलाई उत्पत्तिभन्दा अगाडि नै चुनिकन उहाँको योजनामा ल्याएर ताकि हामीले पनि उद्धार मुक्ति पाई त्यो स्वर्गमा जान सकौँ, जहाँ हाम्रो परमेश्वर जिउँदो परमेश्वर मरि गरी तेस्रो दिनमा बौरिनु भएका जिउँदो परमेश्वर प्रभु यीशु मसीहलाई भेट्नको निम्ति अनि उहाँ जहाँ हुनुहुन्छ त्यहाँनिर हामी पनि उहाँको साथमा रहोस् भनेर उहाँले जो योजना अनुसार हामीलाई बचाउनु भएको निम्ति हामी त्यही सुसमाचार तपाईँलाई पनि सुनाउन आएका छौँ। अनि जस कसैले उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन प्राप्त गर्छ। अनन्त जीवन भनेको के हो भन्दाखेरि अनन्त जीवन भनेको नै परमेश्वरको राज्य हो। प्रभु यीशु मसीह हुनुहुन्छ, उहाँ नै अनन्त राज्य हुनुहुन्छ। जसले उहाँलाई विश्वास गर्छन् उहाँले अनन्त जीवन प्राप्त गर्छन्, जसको अन्त छैन। अनि संसारमा दुईटा अनन्त जीवनका कुराहरू छन्, एउटा हो अनन्त मृत्यु अनि एउटा हो अनन्त जीवन। जसले ख्रीष्ट येशूमाथि विश्वास गरिकन आफ्नो पापबाट क्षमा पाई, उद्धार पाई, मुक्ति पाइकन नयाँ जीवन जिउन सक्छ, नयाँ जीवनको अनुभवमा आउन सक्छ। उसले चाहिँ अनन्त त्यो जीवनलाई अनन्त जीवनमा प्रवेश गर्न सक्दछ। अनि अनन्त जीवन उहाँले कहिले नमर्ने जीवन परमेश्वरको साथमा रहन सक्दछ। परमेश्वरको इच्छा यही नै हो। र जति आज हामीले जीवित परमेश्वरको वचनलाई सुनेर, बाइबलका वचनलाई सुनेर हामीले हाम्रो हृदय कठोर पार्छौँ, उहाँको वचनलाई विश्वास गर्दैनौँ, प्रभु यीशु मसीहलाई ग्रहण गर्दैनौँ, हाम्रो पापको क्षमाको निम्ति पश्चाताप गर्दैनौँ भनेदेखिलाई एक दिन यो परमेश्वरको वचनले भन्नुभएको छ, पापको ज्याला मृत्यु हो अनि परमेश्वरको अनुग्रहको वरदान प्रभु यीशु मसीहमा अनन्त जीवन हो भनेर परमेश्वरको वचन लेखिएको छ। यसकारण हजुरहरूले पनि उहाँ अनन्त जीवनका परमेश्वर जो प्रभु यीशु मसीह आजभन्दा 2025 वर्ष यो संसारमा आएर हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभयो, गाडिनु भयो र तेस्रो दिनमा बढिकन फेरि पनि स्वर्ग जानुभएको छ। र उहाँलाई विश्वास नगर्नेहरूलाई यो परमेश्वरको वचनले भन्छ, जो पापमा छ ऊ चाहिँ मृत्युमा रहिरहन्छ भनेर भनेको छ। जसको पापको क्षमा हुँदैन ऊ चाहिँ मृत्युमै जानुपर्छ। मृत्यु भनेको के हो भन्दाखेरि त्यो नरक, दोस्रो नरक भन्छ, दोस्रो मृत्यु भन्छ, त्यो चाहिँ नरक हो। एउटा स्वर्ग राज्य छ, एउटा नरक छ। अनि अब आज हामी जिउँदा हुँदाखेरि नै हामीले स्वर्ग जाने कि नरक जाने यो कुरालाई हामीले तय गर्नुपर्छ। अनि यदि हामीले आज जिउँदो हुँदाखेरि नै हामीले त्यो कुरा तय गर्न सकेनौँ, थाहा गर्न सकेनौँ भनेदेखिलाई चाहिँ हामीले अनन्त दण्डमा भोग्नुपर्छ। किनभने हामी जन्मेको पापी छौँ। परमेश्वरको वचनले भन्छ, भजन सङ्ग्रह 51:5 भन्छ, मानिस हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले गर्भधारण गरिन् भनेर परमेश्वरको वचनले लेखेको छ। त्यसकारण हामी जन्मेको पापी हौँ।
यो पापको ज्वाला चाहिँ मृत्यु अथवा दोस्रो मृत्यु जो नरकमा जानुपर्छ। आज हामी आज हजुरहरू पनि जतिजनाले उहाँ जीवन अनन्त जीवनका परमेश्वर ख्रीष्ट येशूलाई विश्वास नगरिकन यो संसार छोड्नुभयो भनेदेखिलाई एक दिन तपाईँको न्याय हुन्छ माथि स्वर्गमा। तपाईँले यो सुसमाचार सुनाइएको छ ताकि तपाईँहरू पनि बाँच्नुहोस् र उहाँको राज्यमा जानुहोस् भनेर। त्यस कारण आज तपाईँले यो वचनमा विश्वास गर्नु भने एक दिन यही वचनद्वारा तपाईँको न्याय हुन्छ। अनि यो न्यायको बादमा नरक र स्वर्ग त्यसलाई परमेश्वरले छुट्याउनुहुन्छ। यदि कोही कसैले उहाँ अनन्त जीवनको परमेश्वरलाई विश्वास नगरिकन यो संसार छोड्यो भनेदेखिलाई उसले नरक भोग्नुपर्छ। अनि यदि यो वचन सुनेर उहाँलाई विश्वास गरिकन अनन्त जीवनलाई अनि नयाँ जीवन पाउनुहुन्छ भनेदेखिलाई, उद्धार पाउनुहुन्छ भने, मुक्ति पाउनुहुन्छ भने यो अनन्त जीवनमा प्रवेश गर्नु सक्नुहुन्छ। नत्र भने चाहिँ एक दिन पापको ज्वाला मृत्यु भनेको छ, हामी जानै पर्छ, कसैले यसलाई रोक्नु सक्दैन। अनि एक दिन सबैको न्याय हुन्छ। न्यायको दिनमा कसैले त्यहाँनिर एक्सक्युज पाउनेवाला छैन। आजले तपाईँले निश्चय गर्नुहोस्, तपाईँहरू स्वर्ग जानुहुने, अनन्त राज्यमा जानुहुने कि अनन्त मृत्युमा जानुहुने। र प्रभुले अनि हामी जिउँदो हुँदाखेरि यो कुरा तय गर्नुपर्छ। मरेपछि हामीले धन उयो गरेर, हामी दान पुण्य गरेर के के बनाएर चढाएर पैसा पोखेर हामी स्वर्ग राज्य किन्न सक्दैनौँ। स्वर्ग राज्यको दाम छैन, स्वर्गको दाम छैन। हामीले त्यसको दामै लगाउन सक्दैन कसैले पनि। अरबौँ खरबौँ रुपियाँ लगाएर हामीले स्वर्ग राज्य किन्न सक्दैनौँ। र आज हामीलाई उहाँले त्यसर्थ हामीलाई उहाँ संसारमा आइकन हामीले सिधैमा उद्धार मुक्ति दिइकन संसार स्वर्गको निम्ति तयार पार्नु, संसार स्वर्ग जाओस् भनिकन उहाँले हामीलाई त्यो मुक्तिको प्रबन्ध गरिदिनु भएको छ। त्यो मुक्तिलाई यदि आज हामीले इन्कार गर्छौँ भनेदेखिलाई हामीलाई अनन्त मृत्युले पर्खिरहेको हुन्छ, नरकले पर्खिरहेको छ। यो तपाईँहरूको उयसमा हामी छोडेका छौँ। तपाईँले वचन सुन्नुभएको छ। वचन सुनिकन यदि उहाँ जिउँदो परमेश्वरलाई, स्वर्गमा बस्ने परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने तपाईँले पनि अनन्त जीवनमा प्रवेश गरिकन अनन्त राज्यको परमेश्वरसँग तपाईँले सदा सर्वदा राज्य गर्न सक्नुहुन्छ, रहन सक्नुहुन्छ। तपाईँलाई बुझ्नको लागि परमेश्वरले सहायता गरेको हुन्।